नमस्कार, म मनिषा शाह स्वागत गर्दैछु आफ्नो युट्युब च्यानल KDMMSSL solution च्यानलमा। आजको मेरो भिडियो रहेको छ सामान्य ज्ञान र भाषा सम्बन्धी महत्त्वपूर्ण प्रश्न र उत्तरहरू लिएर आएको छु, जसबाट शिक्षक सेवा तयारी र लोक सेवा तयारीको लागि बस्नुभएका साथीहरूको लागि धेरै नै सहयोग पुग्छ। प्रश्न सुरु हुनुभन्दा पहिला प्लिज मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला, किनभने कुनै पनि भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाई कहाँ पुग्छ। अब म प्रश्न र उत्तरहरू भन्दै जान्छु, तपाईहरू पनि आफ्नो तयारी कति गर्नुभएको छ त्यसको मूल्याङ्कन पनि गर्दै जानुहोला र क्वेश्चनको एन्सरहरू आधी भन्दा बढी मिलाउन कोसिस गर्नुहोला। क्वेश्चन र एन्सरहरू रहेको छ, जसमा 1 नम्बरमा रहेको छ चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? A 2 hours, B 4 hours, C 6 hours, D 8 hours. Guess गर्नुहोस्। यसको चाहिँ एन्सर हुन्छ बी 4 आवर्स। अब 2 नम्बर, सप्तऋषि तारा समूहलाई अंग्रेजी भाषामा के नामले चिनिन्छ? A Septennial, B Great Bear, C Great Tiger, D Milky Way. Guess गर्नुहोस्। गेस गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ बी ग्रेट बियर। अब 3 नम्बर, सूर्यबाट दूरीका आधारमा नजिकबाट टाढाका ग्रहहरूको क्रम तलको मध्ये कुन ठिक हो? ए बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। बी बुध, शुक्र, पृथ्वी, बृहस्पति, शनि, मङ्गल, अरुण, वरुण। सी बुध, शुक्र, पृथ्वी, मङ्गल, शनि, बृहस्पति, अरुण, वरुण। डी बुध, शुक्र, मङ्गल, पृथ्वी, बृहस्पति, शनि, अरुण, वरुण। गेस गर्नुहोस् कुन हुन्छ। गेस गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ ए बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। अब 4 नम्बर, भारतको कुन ठाउँलाई क्विन अफ the hill भनी चिनिन्छ? A Delhi, B Mumbai, C Darjeeling, D Calcutta. Guess गर्नुहोस्। गेस गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ सी दार्जिलिङ। अब 5 नम्बर, विश्वको सबैभन्दा ठुलो रिफ कुन हो र कुन देशको समुद्री किनारमा पर्छ? ए पानामा रिफ फ्रान्समा, B the Great Barrier Reef फ्रान्समा, C Panama Reef Australia, D the Great Barrier Reef Australia. Guess गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ D the Great Barrier Reef Australia. अब 6 नम्बर, कुन हावापानीको प्रदेशलाई फलफुलको बगैँचा भनिन्छ? ए भूमध्य सागरीय हावापानी, बी भूमध्य रेखीय हावापानी, सी उष्ण मरुस्थलीय हावापानी, डी समशीतोष्ण तृणभूमिको हावापानी। गेस गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर रहेको छ ए भूमध्य सागरीय हावापानी। अब 7 नम्बर, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? ए ग्रेट अस्ट्रेलियन मरुभूमि, बी सहारा मरुभूमि, सी अरेबियन मरुभूमि, डी गोबी मरुभूमि। गेस गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ बी सहारा मरुभूमि। अब 8 नम्बर, समूह ए र समूह बी मा जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। ए र बी मा दिएको छ, त्यसमा जोडा मिलाउनु छ। समूह ए मा दिएको छ लाक्रे भज्याङ, माने भज्याङ, पाथिभारा, काक्रे बिहार। समूह बी मा दिएको छ सुर्खेत, गोर्खा, ताप्लेजुङ, इलाम। अब तल अप्सन दिएको छ ए मा ए को 2, बी को 4, सी को 3, डी को 1। बी मा ए को 3, बी को 4, सी को 1, डी को 2। सी मा ए को 2, बी को 1, सी को 4, डी को 3। डी मा ए को 4, बी को 3, सी को 2, डी को 1। गेस गर्नुहोस्। गेस गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ ए, ए को 2, बी को 4, सी को 3, डी को 1। अब 9 नम्बर, क्षेत्रफलका हिसाबले प्रदेश 1 को सबैभन्दा सानो जिल्ला कुन हो? A Panchthar, B Dhankuta, C Terhathum, D Okhaldhunga. Guess गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ सी तेह्रथुम। अब 10 नम्बर, शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? ए तराई प्रदेश, बी तराई तथा भित्री मधेसको बीचमा, सी हिमाली प्रदेश, डी भित्री मधेस र हिमाली प्रदेशको बीचमा। गेस गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ बी तराई तथा भित्री मधेसको बीचमा। अब 11 नम्बर, नेपालको कुन ठाउँमा क्रमश तामा, सुन, फलाम र कोइला पाइन्छ?
अब यसमा तामा कुन ठाउँमा पाइन्छ, सुन कुन ठाउँमा पाइन्छ र फलाम र कोइला कुन कुन ठाउँमा पाइन्छ त्यो मिलाएर लेख्नु छ तपाईहरुलाई। अप्सन ए कुलेखानी कालीगण्डकी फुलचौकी चितवन, बी चोभार कालीगण्डकी सल्यान प्युठान, सी कुलेखानी कालीगण्डकी प्युठान पाल्पा, डी फुलचौकी कालीगण्डकी सल्यान पाल्पा। यसको चाहिँ सही उत्तर हुन्छ ए कुलेखानी कालीगण्डकी फुलचौकी चितवन। अब 12 नम्बर, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यसमा चाहिँ कञ्चनजङ्घा, चोयु, मकालु, लोहोत्से कति उचाइमा रहेको छ त्यसमा सही जोडा मिलाउनु छ। अप्सन दिएको छ ए को 1, बी को 4, सी को 3, डी को 2, बी ए को 3, बी को 4, सी को 2, डी को 1, सी ए को 2, बी को 3, सी को 1, डी को 4, डी ए को 4, बी को 3, सी को 2, डी को 1। गेस गर्नुहोस्। गेस गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ ए को 1, बी को 4, सी को 3, डी को 2। अब 13 नम्बर, काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर कुन हो? A Thimphu, B Naya Delhi, C Dhaka, D Colombo. Guess गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ ए थिम्पू। अब 14 नम्बर, विश्वमा सबैभन्दा उच्च स्थानमा रहेको जलविद्युत आयोजना कुन हो? ए थामे जलविद्युत आयोजना, B Chachho Rolpa micro hydel project, C Sundari जलविद्युत आयोजना, डी लिखु जलविद्युत आयोजना। गेस गर्नुहोस्। गेस गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ B Chachho Rolpa micro hydel project. अब 15 नम्बर, वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने राष्ट्र फ्रान्स हो भने दुई प्रकारको बजेट प्रस्तुत गर्ने राष्ट्र कुन हो? ए चीन, B Bharat, C America, D Japan. Guess गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ बी भारत। अब 16 number, Guinness book of world रेकर्ड्सको पहिलो प्रकाशन कहिले भएको थियो? ए 27 अगस्त 1955, बी 25 अगस्त 1955, सी 28 अगस्त 1956, डी 29 अगस्त 1954। गेस गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ ए 27 अगस्त 1955। अब 17 नम्बर, कसको हत्याका कारण कोत पर्व भएको थियो? A Gagan Singh, B Jangbahadur Rana, C Amarsingh Thapa, D Bhimsen. Guess गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ ए गगन सिंह। अब 18 नम्बर, नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत संग्रह कहिले भएको थियो? ए विक्रमसम्म 2035 वैशाख 20, बी विक्रमसम्म 2036 वैशाख 20, सी विक्रमसम्म 2037 वैशाख 20, डी विक्रमसम्म 2038 वैशाख 20। गेस गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ सी विक्रमसम्म 2037 वैशाख 20। अब 19 नम्बर, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? ए 35, बी 38, सी 40, डी 72। गेस गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ ए 35। अब 20 नम्बर, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? A Pratap Malla, B Bhupatindra Malla, C Anshuvarma, D Mahendra Malla. Guess गरिलिनु भएको होला। यसको चाहिँ सही उत्तर हुन्छ डी महेन्द्र मल्ल। अब भाषा सम्बन्धी जानकारीहरू तपाईहरूलाई दिइरहेछु, जसमा तपाईहरूलाई मात्र कण्ठ गर्नु छ। यसमा चाहिँ मात्र प्रश्न र उत्तरहरू भन्दै जान्छु, तपाईहरू कण्ठ गर्दै जानुहोला। 21 नम्बर, डोल्पा जिल्लामा मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? काइके। 22 नम्बर, राउटेले बोल्ने भाषाको नाम के हो? खाम्ची। 23 नम्बर, सतार जातिले बोल्ने भाषा कुन मूलको हो? अग्नेय अर्थात् अस्ट्रेलियाई मूलको। 24 नम्बर, नेपालमा द्रविड भाषा परिवारको भाषा बोल्ने जाति कुन हो? झाँगड। 25 नम्बर, नेवारी भाषाको पहिलो पत्रिका कुन हो? पासा। 26 नम्बर, तामाङ भाषा र लिपिमा लेखिएको पहिलो पत्रिका कुन हो? जम्बुलिङ। 27 नम्बर, खस भाषाले कानुनी रूपमा नेपालको राष्ट्रभाषाको मान्यता कहिले प्राप्त गर्यो? विक्रम सम्वत 2015मा। 28 नम्बर, नेपाली भाषाको उत्पत्ति कहाँबाट भएको मानिन्छ? कर्णाली प्रदेशको सिन्जाबाट। 29 नम्बर, नेपालमा विदेशी भाषाको प्रभावलाई हटाउन सुरु गरिएको आन्दोलनको नाम के हो?
झारोवादी आन्दोलन। 30 नम्बर, नेपाली भाषाको जननी भाषा कुन हो? संस्कृत भाषा। 31 नम्बर, नेपाली भाषाको भाषा परिवार कुन हो? भोरपेली भाषा परिवार। 32 नम्बर, नेपाली भाषाले नेपालमा प्रशासनिक भाषाको स्थान कहिले पायो? नेपाल एकीकरण पश्चात। 33 नम्बर, नेपाली भाषालाई औपचारिक राष्ट्रिय भाषाको मान्यता कुन संविधानले दिएको थियो? 2015 सालको संविधानले। 34 नम्बर, नेपाली भाषाको सबैभन्दा प्राचीन अभिलेख कहाँ छ? दैलेखको दुल्लुमा दामुपाल विक्रम सम्वत 1038 देखि त्यहीँ राखेको छ। 35 नम्बर, नेपाली भाषाको पहिलो पत्रिका कुन हो? गोर्खा भारत जीवन विक्रम सम्वत 1950 देखि प्रकाशित हुन थाल्यो। 36 नम्बर, नेपालभित्रैबाट प्रकाशन भएको नेपालको पहिलो मासिक पत्रिका कुन हो? सुधासागर विक्रम सम्वत 1955 देखि प्रकाशित भयो। 37 नम्बर, नेपाल प्रज्ञा प्रतिष्ठानबाट सर्वप्रथम बृहत ज्ञानकोश कहिले प्रकाशन भयो? विक्रम सम्वत 2040मा। 38 नम्बर, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भयो? विक्रम सम्वत 1969मा। 39 नम्बर, कोकिल विद्यापति कुन भाषाका कवि हुन्? मैथिली। 40 नम्बर, राजवंशी भाषालाई अर्को कुन नामले चिनिन्छ? ताजपुरिया। 41 नम्बर, हालसम्मको सबैभन्दा पुरानो नेवारी हस्तलिखित ग्रन्थ कुन हो? हितोपदेश विक्रम सम्वत 1418 को ग्रन्थ हो। 42 नम्बर, गोरखापत्रको प्रकाशनको सुरुमा सम्पादकीयलाई के नाम दिइएको थियो? एडिटरको राय। 43 नम्बर, अशोक स्तम्भ कुन लिपिमा अङ्कित गरिएको थियो? ब्राह्मी लिपिमा। आशा गर्छु कि तपाईहरूले आधीभन्दा बढी प्रश्नहरूको उत्तर मिलाउनु भएको होला। तपाईहरूलाई कङ्ग्रेचुलेसन रहेको छ। आउने दिनमा तपाईहरूको लागि यस्तै जानकारीहरू लिएर आउने गर्दछु। प्लिज मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियो अन्तसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद रहेको छ।